फेसबुकमा मुख छाड्यो भने चाहिँ फेसबुकले चाल पाउँछ अरे, सुब्बा ब्रो किन हाउडे पिटेको भन्दै थियो, होइन? ल हेर यहाँ माथिको यो फोटो। यो ब्रदरले हेर कमेन्ट कस्तो गरेको रहेछ, अङ्ग्रेजीमा टाइप गरेर कमेन्ट गर कि चाहे नेपालीमा टाइप गरेर कमेन्ट गर कि चाहे हिन्दीमा गर, फेसबुकले ट्रान्सलेट गर्छै गर्छ। यो ब्रदरको ट्रान्सलेसन हेर्नुहोस्, जुन चाहिँ उसले यो कमेन्ट गरेको थियो, होइन, यो चाहिँ फेसबुकले चाल पायो अनि यो ब्रदरको के गरेको छ, प्रोफाइललाई रातो दाग गरिदिएको छ, इस्युज हालिदिएको छ। त्यही कारणले म ढाँट्दिनँ क्या, मैले तपाईँलाई ढाँटेर केही कमाउनु पनि छैन, केही गुमाउनु पनि छैन, होइन। म जे पनि भन्छु सत्य कुरा भन्छु र तपाईँहरूलाई चाहिने चिज भन्छु, होइन। त्यो ढङ पिर्दै हिँड्दिनँ, गोजीको थप्दिनँ। र अब म आज धेरैवटा कुरा भन्न गइरहेको छु, भिडियो लामो हुनसक्छ या सक्दैन। तपाईँहरूको मनभित्र रहेको प्रश्न हुनसक्छ फेसबुकको रिगार्डिङ, र मजाले सुन्नुहोस्, तपाईँको मनभित्रको प्रश्नको उत्तर पनि म दिन सक्छु यो मुखबाट। त्यही कारणले तपाईँहरू एकदम कान चङ्खो भएर सुन्नुहोस् है। वान बाई वान भन्दै जान्छु म। फर्स्ट अफ अल, धेरैजनाको प्रश्न चाहिँ के छ भन्नाले नि, पहिला पहिला सब्सक्रिप्सन्स हुन्थ्यो, इनस्ट्रिम एड्स हुन्थ्यो, ब्रान्ड कोल्याब हुन्थ्यो, आजकल त हुँदै हुँदैन त। मेरो आजभन्दा 6 महिना अगाडि, 3 महिना अगाडि हुँदै थियो, सब्सक्रिप्सन पनि मैले भर्न आँटेको थिएँ, सब्सक्रिप्सन पनि हटेर गयो अथवा मेरो हुँदै हुँदैन भने त्यो चाहिँ किन भएको भनेर धेरैले प्रश्न गर्दै थियो। सुन्नुहोस्, त्योभन्दा अगाडि के सुन्नुपर्छ तपाईँले, दोकानमा पनि त नयाँ सामान आएपछि पुरानो सामान त के नराख्नु ढुँडी पर्छ नि त। त्यस्तै गरी फेसबुक चाहिँ एउटा के हो, तपाईँको सोसियल मिडिया हो र फेसबुकको जति पनि बिजनेस चिजहरू चाहिँ कसले ह्यान्डल गर्छ, मेटाले ह्यान्डल गर्छ, META, मेटा। मेटाले चाहिँ बोथ इन्स्टाग्राम अनि फेसबुकको बिजनेस चिज चाहिँ कसले ह्यान्डल गर्छ, मेटा कम्पनीले ह्यान्डल गर्छ। मार्क एलोइड जुकरबर्गै छ यसको CEO। अब मेटा कम्पनीले चाहिँ युएस अरू जग्गा छोडिदिउँ, इन्डियामा चाहिँ के टेस्टिङ फेजमा थियो, कन्टेन्ट मोनिटाइजेसन भन्ने जुन चाहिँ नयाँ प्रडक्ट छ, कन्टेन्ट मोनिटाइजेसन भन्ने जुन चाहिँ नयाँ चिज छ, त्यो चाहिँ इन्डियामा टेस्टिङ फेजमा थियो। 6 महिना अगाडि युएस युकेतिर थियो, तर इन्डियामा चाहिँ टेस्टिङ मोडमा थियो क्या। जब सक्सेसफुल्ली यो 15 अगस्तदेखि हुनु थाल्यो, तब के गर्यो, पुरानो चिजहरू रोकिदियो फेसबुकले। भन्नु त पुरानो चिज के के थियो, इनस्ट्रिम्स एड थियो, सब्सक्रिप्सन्स थियो, अरू धेरै प्रकारको चिजहरू थियो नि। त्यो चिजहरू सबै के गरिदियो, बिस्तारै बन्द गर्दै लग्यो। भनेपछि जब दोकानमा नयाँ सामानहरू आउँछ, पुरानो पुरानो मोडलको चिजहरू के हुँदै स्टकमा बस्छ क्या, त्यो हुँदैन। सो त्यस्तै गरी कन्टेन्ट मोनिटाइजेसन जब टेस्टिङ फेजमा इन्डियामा आउनु थाल्यो, तब तपाईँहरूको के भयो, सब्सक्रिप्सनहरू हुनु थालेन, इनस्ट्रिम्सहरू बन्द हुँदै गयो। त्यही कारणले तपाईँहरूको इनस्ट्रिम एड्स नभएको अथवा सब्सक्रिप्सन्सहरू अथवा जे पनि ब्रान्ड कोलाबहरू छ नभएको। र यही सबै चिजलाई ब्रान्ड कोलाब, सब्सक्रिप्सन, स्टार्सहरूलाई नै मिलाएर चाहिँ के बनायो फेसबुकले, कन्टेन्ट मोनिटाइजेसन्स बनायो। बुझ्नुभयो नि? भन्नु चाहेको कन्टेन्ट मोनिटाइजेसन हुनु भनेको तपाईँको सबै चिज हुनु हो, सब्सक्रिप्सन पनि हुनु हो, इनस्ट्रिम एड पनि चल्नु हो, अनि तपाईँको स्टार्स पनि चल्नु हो, सबै कुरो चल्नु भनेको चाहिँ के हो, कन्टेन्ट मोनिटाइजेसनभित्र आउँछ। र तपाईँहरूले अब चाहिँ इन्डिभिजुअल गर्नु सक्दैन। पहिला पहिला चाहिँ इन्डिभिजुअल भर्नु सक्थ्यो, इनस्ट्रिमको इन्डिभिजुअल भर्नु पर्थ्यो, ब्रान्ड कोलाबोरेसनको इन्डिभिजुअल सबमिट गर्नु पर्थ्यो, सब्सक्रिप्सनको लागि इन्डिभिजुअल आफूले सबमिट गर्नु पर्थ्यो फर्म्सहरू। तर अब चाहिँ के भयो, जब कन्टेन्ट मोनिटाइजेसन आयो, एकपल्ट तपाईँले पे आउट एकाउन्ट चाहिँ बनाएपछि त्यही चिजहरू कन्टेन्ट मोनिटाइजेसनभित्र आउँछ। बुझ्नुभयो नि? अब पहिला पहिला चाहिँ तपाईँहरूले फल खालि खान्थ्यो होइन, अब चाहिँ बोटै रोपिदिएको छ क्या फेसबुकले, ला खा भनेर कति चाहिँ खान्छ, उल्टी आइन्जल। सो त्यस्तो कुरा हो। र कन्टेन्ट मोनिटाइजेसनभित्र तपाईँले फोटोबाट पनि पैसा कमाउनु सकिने हुन्छ, स्टोरीबाट पनि सक्छ, लेखेर पनि सक्छ, भिडियोहरू रिल्सबाट होइन, हेरी हेरी हुन्छ, तर एल्गोरिदम हेरेर हुन्छ साथीभाइ। मूर्ख पाराले फोटो खालि पोस्ट गरेको गरेकै, भिडियो खालि पोस्ट गरेको गरेको, रिल्स खालि पोस्ट गरेको गरेकै गरेर चाहिँ हुन्न। दिमाग लगाउनुपर्छ, एल्गोरिदम बुझेर चाहिँ भिडियोहरू पोस्ट गर्नुपर्छ अथवा जे पनि हुनुपर्छ। यो पछि तपाईँलाई म सिकाउँला। अनि अरू रहेको कुरा के हो भन्नाले, अब जब तपाईँको फेसबुकमा पेजमा दाग आउँछ, कतिजनाको तपाईँहरूले मोनिटाइजेसन ए कतिजनाको के दाग आइरहेको छ, तिमीले नराम्रो चिजहरू पोस्ट गरेको छौ फेसबुकको खिलाफ, त्यही कारणले तिम्रो यो यस्तो यस्तो गरिदिएको। कतिजनाले तिमीले सेक्सुअल एक्ट अडल्ट चिजहरू हालेर यस्तो भएको, कतिजनाको गाली गरेर यस्तो भएको, त्यो जुन जति जे जति पनि छ नि पोलिसिजहरू रातो दाग आएको। अब यो रातो दाग हटाउनुको लागि के गर्नु पऱ्यो भन्नाले, फर्स्ट अफ अल मैले हिजो अस्ति पनि भनिदिएँ, तपाईँ सिधै जानुहोस् सिवाई अप्सनमा गएर त्यहाँभित्र थिचेर तपाईँको डेट दिएको हुन्छ, त्यो डेट तारिकसम्म चाहिँ बस्छ तपाईँको, त्यसपछि आफै हटेर जान्छ। अब हटेन भने चाहिँ के गर्नु पऱ्यो भन्नाले, तपाईँले डेली, बेसी चाहिँ भन्दिनँ, 2 महिना 60 दिन डेली ओरिजिनल भिडियो कन्टिन्यू हाल्दै जानुहोस्, 60 दिन हालेर जानुहोस्। ओरिजिनल भिडियो भन्दै चाहिँ म अर्काको डुप्लिकेट कन्टेन्ट होइन, म्युजिक अरूको होइन, अरूको गीतमा नाचेको होइन। डेली एकदम नेचुरल तपाईँको भिडियो, ओरिजिनल भिडियो पोस्ट गरेर 60 डेज चाहिँ हाल्नुहोस्। तपाईँको त्यो पोलिसीहरू सबै के गरेर जान्छ, आफै डिलिट भएर जान्छ। बुझ्नुभयो नि? र सेकेन्ड कुरो, त्यो पोलिसी भयो भने चाहिँ के हुन्छ भन्ने प्रश्न थियो। जब तपाईँको त्यो चिज पोलिसी बस्छ नि, तब तपाईँको जति पनि भिडियो हाल्नुहोस्, त्यसको इफेक्ट चाहिँ के हुन्छ भन्नाले नि, त्यो रातो दागको इफेक्ट चाहिँ के हुन्छ भन्नाले, जब तपाईँको फेसबुक पेज अथवा तपाईँको प्रोफाइलमा रातो दाग आउँछ नि, तब जति पनि तपाईँले भिडियोहरू हाल्नुहुन्छ नि, त्यो सही ढङ्गमा डिस्ट्रिब्युसन हुँदैन। फेसबुकले त डिस्ट्रिब्युसन रोकिदिन्छ, त्यति खालि हो तपाईँको डिसएडभान्टेज। र तपाईँले 60 डेज चाहिँ कन्टिन्यू प्रकारले हाल्नुहोस्, तपाईँको सबै कुरो समस्याको हल भइहाल्छ। त्यहाँदेखि पनि भएन भने धेरैवटा टिप्सहरू छ मसँग। तपाईँले एडमिन चेन्ज गर्नु सक्नुहुन्छ, तपाईँले तपाईँको फेसबुक पेज 3 दिनको लागि, 10 दिनको लागि डिलिट गर्नु सक्नुहुन्छ टेम्पोररी। त्यो गऱ्यो भने पनि छ, धेरैवटा छ क्या त्यसको ट्रिक्सहरू। त्यो रातो दागलाई हरियो दाग बनाउने, त्यस्तो चाहिँ टेस्ट गर्नुपर्छ आफूले। र अरूको प्रश्न के थियो भन्नाले, अब फेसबुक पे आउट एकाउन्ट जुन चाहिँ छ, कतिजनाले कस्तो कस्तो हाल्यो होइन विगतको दिनमा। तपाईँले फर्स्ट पे आउट एकाउन्ट भर्नु भन्दाखेरि अगाडि तपाईँले प्रोफाइलको नाम र डेट अफ बर्थ चाहिँ सठिक भर्नुहोस्। जबसम्म तपाईँको प्रोफाइलको पेज, सरी, प्रोफाइलभित्रको नाम र तपाईँको डेट अफ बर्थ अनि फोटो सठिक छैन, तबसम्म तपाईँले पे आउट एकाउन्ट नभर्नुहोस्। यदि भर्नुभयो भने तपाईँको फेरि नाम मिस्टेक छ भने फेरि फेसबुकले भेरिफाई गर्दैन। र अब कतिजनाले चाहिँ के सोच्छ भने, मेरो त डेट अफ बर्थ पनि मिस्टेक छ, अब के गर्नुपर्ने भने चाहिँ के गर्नुहोस्, तपाईँहरूले अरूको नाममा खोल्नु सक्नुहुन्छ, बाउको नाममा गर्नु सक्नुहुन्छ पे आउट एकाउन्ट, आमाको नाममा गर्नु सक्नुहुन्छ, भाइको नाममा, दिदीको नाममा, तर 18 वर्ष दिनुभन्दा अगाडि माथिको हुनु पर्यो। र जति पनि तपाईँले यदि दाजुको बनाउनु हुँदैछ भने, दाजुको ब्याङ्क एकाउन्ट हाल्नु हुँदैछ पे आउटमा भनेदेखि दाजुको नाम, दाजुको डेट अफ बर्थ सबै चाहिँ आइडेन्टिटीसँग भेरिफाई हुनु पर्यो। दाजुको नाम चाहिँ फेरि होइन, केही छ, केही राई छ होइन, अथवा सुदीप राई छ अरे दाजुको नाम होइन, अब यता फेरि आइडेन्टिटीमा चाहिँ फेरि सुदीप भण्डारी राई छ भने त फेरि मजा आएन नि त। एउटै हुनु, डकुमेन्ट्स चाहिँ मिल्नु पऱ्यो साथीभाइ हो, बुझ्नुभयो नि? त्यस्तो गर्दा पनि हुन्छ। अनि पे आउट खोल्दाखेरि पैसा लाग्छ भने चाहिँ लाग्दैन। यो कुनै त्यो टिचरको भ्याकेन्सीको फर्म भरेको जस्तो होइन क्या, तुक्स। सो त्यही भएर पैसा लाग्दैन। र थर्ड कुरो अब के अरे, पे आउट एकाउन्ट त बिग्रियो, अब के गर्नुपर्ने भन्दाखेरि तपाईँले नयाँ पे आउट खोल्नु सक्नुहुन्छ। त्यसको म छुट्टै भिडियो ल्याउँछु, कसरी खोल्नुपर्ने नयाँ पे आउट एकाउन्ट, त्यसको म छुट्टै भिडियो ल्याउँछु। र कतिजनाले अब भन्दैछ बिजनेस टाइपहरू कस्तो हाल्नुपर्ने, के हाल्नुपर्ने होइन। कतिजनाले च्यारिटी हालेछ बिजनेस टाइपमा। जब तपाईँले च्यारिटी हाल्नुहुन्छ नि, इन्डिभिजुअल हुन्छ, बिजनेस, त्यो बिजनेस टाइपमा चाहिँ तपाईँले के हाल्नुपर्छ, इन्डिभिजुअल हुन्छ, त्यहाँ धेरै प्रकारको हुन्छ च्यारिटी। जब तपाईँले च्यारिटी हाल्नुपर्छ, च्यारिटी भनेको चाहिँ एउटा समाज जस्तो हो। जब तपाईँले च्यारिटी हाल्नुहुन्छ, तब तपाईँले च्यारिटीको ब्याङ्क एकाउन्ट दिनु पऱ्यो, जिएसटी नम्बर दिनु पऱ्यो, भिएसटी नम्बरहरू दिनु पऱ्यो, भिएटी नम्बरहरू दिनु पऱ्यो। अब च्यारिटी खोलेपछि त त्यो एक मेरो त च्यारिटी खोलेपछि त मेरो पर्सनल त होइन नि त। सो त्यही भएर तपाईँले च्यारिटी नगर्नुहोस्। यदि च्यारिटी नै हो भने त केही छैन, तर यदि तपाईँले आफै सिङ्गल भिडियो बनाउनु हुँदैछ भने चाहिँ इन्डिभिजुअल बिजनेसमा हाल्नुहोस् तपाईँले। धेरैजनाले मिस्टेक गरेको रहेछ। कन्ट्रीहरू कतिजनाको आएको छैन, त्यो फेसबुकको बग हो, बिस्तारै बिस्तारै भइहाल्छ। र तपाईँले फेसबुकसँग अपडेट बस्दै गर्नुहोस्, डेस्कटप भर्जनमा तपाईँले हेर्नुहोस्, मेटाको स्टुडियोमा गएर त्यहाँ तपाईँले चाल पाइहाल्नुहुन्छ। र अरूको प्रश्न के थियो भन्नाले डेट अफ बर्थ कसरी चेन्ज गर्ने भन्ने धेरै प्रकारको प्रश्नहरू थियो। त्यो प्रश्नको उत्तर म तपाईँलाई दिन्छु, अर्को भिडियोमा भनिदिन्छु है। आमामा, थाकेँ हौ साथी, बोल्दा बोल्दा थाक्छ क्या, कन्टिन्यू बोल्दा बोल्दा थाक्छ, मुख दुख्छ, घोक्रो सुक्छ क्या साथीभाइ हो। अब अरूको धेरै प्रश्नहरू छ होला तपाईँहरू होइन, अब त्यस्तोहरू धेरै प्रश्नहरू छ कतिजनालाई के, मलाई मेसेज गर्नुहोस् न वाट्सएपमा ल प्लिज। ल अब म यसरी बटाटटङ भन्यो भने सक्दिनँ क्या, घाँटी दुख्दो रहेछ यार। ल साथीभाइ है, अब अरू तपाईँहरू चिन्ता नगर्नुहोस्, कन्टेन्ट मोनिटाइजेसन तपाईँको 15 अगस्तदेखिको सबैकोमा भइहाल्छ। सबैकोमा भइहाल्छ भन्नाले पनि अब सबैकोमा पनि होइन, त्यो आथाना बित्तामा जे पायो त्यही भिडियो हाल्ने हुँदैन क्या। फेसबुकले बिस्तारै बिस्तारै हटाउँछ क्या, बिस्तारै बिस्तारै हटाउँछ। र जो जो पनि ट्यालेन्ट भएकोहरू छ, आऊ अगाडि आएर भिडियोहरू बनाऊ होइन। अब यो जो पायो त्यसले पनि सिकाउँदैन। र फेसबुकको एक्सपर्टिस्टहरूसँग पनि धेरैसँग म बोलेर होइन, बात गरेर थाहा भएको चिजहरू। र सेकेन्ड कुरो, ह्याक हुनुदेखि जोगिनुहोस् तपाईँहरू साथीभाइ हो, ह्याक हुनुदेखि चाहिँ जोगिनुहोस् है। यसको भिडियो म नेक्स्ट टाइम भिडियो हाल्छु। बाई।